थोरै व्यक्तिहरू मात्रै समाजलाई सभ्य बनाउने यात्रामा होमिन्छन्। यस्तै अभियानमा झन्डै 2 दशकको यात्रा पार गरिसकेका छन् नेपालगञ्ज 10 निवासी दिपेन्द्र कुमार जोशीले। 2058 सालमा सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रको संस्थापक सदस्य बनेका जोशी अहिले अध्यक्ष जिम्मेवारीमा छन्। 21 सदस्यीय सेवा केन्द्रका अध्यक्ष जोशी छैटौँ अध्यक्ष हुन्।
उहाँ नेपालगञ्जको एउटा चिरपरिचित व्यक्तित्व हुनुहुन्छ र लामो समयदेखि नेपालगञ्ज क्षेत्र मात्र नभइकन राष्ट्रकै धेरै ठाउँमा चाहिँ उहाँले एउटा सामाजिक क्रियाकलापको आधारबाट आफ्नो पहिचान बनाउन सफल हुनुभएको छ। विशेषतः सामुदायिक प्रहरी लागु औषध परामर्श केन्द्रमा उहाँ संलग्न रहिकन समाजका धेरै व्यक्तित्वहरू, घर परिवारहरू, नागरिकहरू, बालबालिकाहरू, विद्यार्थीहरूलाई उहाँले अहोरात्र आफ्नो समय, आफ्नो ज्ञान र आफ्नो लगनले चाहिँ सामाजिक कार्य गर्दै आउनुभएको छ र यो कार्यले हाम्रो समाजका धेरै व्यक्तित्वहरूलाई अत्यन्त ठुलो लाभ र सेवा मिलेको छ।
उनको निरन्तरको मेहनत र कामप्रतिको लगनशीलताले नै उनलाई यो अवसर प्राप्त भएको हो। यो अवसरलाई उनले आफ्नो जीवनको महत्त्वपूर्ण समय ठानेका छन्। पद लिने तर काम नगर्ने प्रवृत्ति उनलाई पटक्कै मन पर्दैन। समुदायमा सकारात्मक ऊर्जा थप्न आफूले लिएको नेतृत्व सफल हुनेमा जोशी विश्वस्त छन्।
सर्वप्रथम त म उहाँलाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँले आफ्नो घर परिवार बिहानै नै छोडेर आएर सामाजिक काममा लाग्नुभएको छ। त्यसैले गर्दा टोल विकास अध्यक्षको नाताले र कार्य समितिको नाताले, टोलवासीको नाताले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने कसैले पनि यसरी सामाजिक कार्य अहिलेको स्थितिमा निस्वार्थ भावनाले गरेको मैले पाएको छैन। कमै मान्छेहरू हुन्छ। त्यसमा पनि उहाँले चाहिँ जुन लागु औषध जुन यो परामर्श केन्द्रको अध्यक्ष स्थापना कालदेखि नै उहाँले आफ्नो अध्यक्षता ग्रहण गरिराख्नु भएको छ र यहाँसम्म ल्याउनु भएको छ। यो यहाँसम्म आउने र लागु औषधमा लागेका बच्चाहरूलाई निःशुल्क परामर्श दिएर उहाँले एकदम आफ्नो आन्तरिक उसबाट एउटा टिम तयार गरेर सेवा भावना अगाडि बढाउनु भएको छ। र उहाँको सामाजिक कार्यलाई हेर्दाखेरि अरू अरू युवाहरूले चाहिँ कुरा मात्रै गर्नुहुन्छ, हामीले चाहिँ यसै गर्नुपर्छ भनेर, तर उहाँले काम बढी गर्नुहुन्छ, कुरा कम गर्नुहुन्छ। किन त्यो हामीले चाहिँ हृदयदेखि नै मनन गरेका छौँ। र योगाका सामानहरू चाहिँ त्यहाँ चोरी भएको हुनाले हामीले चाहिँ उहाँलाई जानकारी गरायौँ र उहाँले प्रहरीको माध्यमबाट त्यहाँ खोज तलास गर्दाखेरि नजिकैको भाडामा बस्ने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ लागु औषध नै बेच्ने गरेको पाइएको थियो। उहाँले त्यस्तो अप्ठ्यारोमा पनि कम्पाउन्डबाट बाहिरबाट भित्र उग्लेर प्रहरीहरूको सहयोग लिएर त्यहाँ उहाँहरूलाई चाहिँ प्रहरीहरू समक्ष ल्याएर उहाँहरूलाई काउन्सिलिङ गरेर त्यसपछि अगाडि केस भएको थियो। त्यसैले गर्दा बाँके यहाँ वीरगञ्ज नगरमा मात्र होइन, बाँके जिल्लाका, मलाई लाग्छ यहाँ हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाका वरिपरिका हाम्रा पालिकाहरू नगरपालिका भित्र पनि उहाँले चाहिँ यस्तो किसिमको सहयोग गरिराख्नु भएको हामीले अनुभव गरेका छौँ।
यो यात्रामा उनले थुप्रै अवसर र समस्याहरू देखेका छन्। समाजमा रहेका राम्रा पक्ष र नराम्रा पक्षहरूलाई केलाउँदै आफ्नो योजनालाई मूर्त रूप दिने उनको सोच छ। 2026 साल चैत्र 5 गते बुबा नन्दकुमार जोशी र आमा स्वर्गीय रत्नकुमारी जोशीको कोखबाट बागलुङ जिल्लामा जन्मिएका जोशीले कर्मथलो भने नेपालगञ्जलाई बनाउन सफल भएका छन्। बाल्यकाल बागलुङमै बिताए पनि पढाइको सिलसिलामा विभिन्न जिल्ला पुगेका जोशीमा सामाजिक कामप्रतिको लगाव उत्तिकै छ।
अहिले म चाहिँ लागु औषध विरुद्ध निःशुल्क परामर्श सेवा केन्द्र, जुन चाहिँ 2076 सालमा स्थापना भएको, यो संस्थाको अध्यक्ष र संयोजक रूपमा र परामर्शदाता रूपमा निःशुल्क रूपमा 4 वर्षदेखि यहाँ कार्यरत छु भने अर्को म सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र, जुन संस्था जुन स्थानीय तहसँग, स्कुल, कलेज र विद्यालयसँग हामी जनचेतनामूलक कार्यक्रम गर्छौँ, त्यो संस्थाको अध्यक्षको रूपमा 15 वर्षदेखि निःशुल्क रूपमा सामाजिक कार्य गरिराखेको छु र गरिरहनेछु। सामाजिक काम गर्न किन मन लाग्यो भनेर चाहिँ भन्दाखेरि चाहिँ यो सबैले चाहिँ गर्न सक्ने काम होइन। यो चाहिँ अत्यन्तै अप्ठ्यारो काम, अत्यन्तै गाह्रो काम, अत्यन्तै मुस्किल काम हो। यसमा चाहिँ एकदम धैर्य धारण गर्ने सक्नुपर्ने, गोपनीयता राख्न सक्नुपर्ने र उहाँहरूलाई एकदम साथीत्व हिसाबले मनोपरामर्श गर्नुपर्ने, त्यो पनि निःशुल्क। अब यहाँ हामीले रिह्याब सेन्टरहरू धेरै छन् जहाँ हाम्रो पैसा लाग्छ, पैसा लाग्ने कारणले गर्दाखेरि धेरै जान नसक्न सक्छन्, बस्न नसक्छन्। त्यसैले यो नेपाल प्रहरी र नेपाल उपमहानगरपालिकाले सञ्चालन गरिसकेपछि मैले निःशुल्क रूपमा स्थापना कालदेखि नै यो चाहिँ काम गरिरहेको छु। यो चाहिँ किन गरेको भनेपछि धेरैले गर्दैन, यो अप्ठ्यारो काम हो, गाह्रो काम हो। त्यसैले मैले चाहिँ सामाजिक भावको हिसाबले 1 रुपियाँ 1 पैसा तलब नलिकन, कुनै भत्ता सेवा नलिकन मैले चाहिँ सेवाको रूपमा कसैको एक जिन्दगी बन्छ भने, कसैले हाम्रो कारणले हामीले के सहयोग गऱ्यौँ भने, हामीले परामर्श गऱ्यौँ भने ठिक हुन्छ भने धेरै व्यक्तित्वहरू, धेरै भाइहरू पनि ठिक हुनुभएको छ। त्यसैले यो मलाई भित्रैदेखि मलाई मन लाएर गरेको हो। यो कसैको कर कापले, कसैको दयाले, आग्रहले, अनुरोधले होइन, मेरो भित्री मनले केही न केही नयाँ काम गर्नुपर्छ। नयाँ काम भने यो काम अत्यन्तै गाह्रो काम हो। त्यही कारणले मैले यो लागु औषधमा फसेका भाइ बहिनीहरूलाई उपचार, परामर्श र यहाँ विभिन्न टेस्टहरू र विभिन्न कामहरू चाहिँ हामीले गर्दै आएका छौँ। मैले भनिसकेँ, यसमा हामीले यौन रोगदेखि एचआइभीदेखि लिएर सम्पूर्ण काम निःशुल्क गर्छौँ, यो टेस्ट गर्छौँ। हामी विभिन्न सङ्घ संस्थासँग सहकार्य पनि गरेका छौँ। डाक्टर साहबहरू 6 जना डाक्टर साहबहरू पनि हुनुहुन्छ, उहाँ सबैले निःशुल्क हामीलाई सेवा दिइराख्नु भएको छ भने हाम्रो प्रहरी हस्पिटलका डाक्टर साहबहरूले पनि हामीलाई निःशुल्क सेवा दिनुभएको छ। म मात्रै छैन, यसमा टिम छ, यो टिमले चाहिँ गरिरहेको छ। यसको कमान्ड मात्रै मैले हो, यसको अध्यक्ष संयोजकको रूपमा, परामर्शदाताको रूपमा मैले काम गरेको छु। यो चुनौतीपूर्ण काम हो, तर एकजना भाइलाई पनि, एकजना बहिनीलाई पनि यसलाई यहाँबाट छुटकारा दिनुपर्छ, उन्मुक्ति दिनुपर्छ र यो लागु औषधबाट फस्न दिनुहुन्न भन्ने मुख्य उद्देश्यका साथ मैले यो चाहिँ गरेको, मेरो इच्छाले, एकदम भित्री इच्छाले चाहिँ यो सुरुवात गरेको हो।
नमस्कार, म प्रहरी हवलदार कमला चन्द। म विगत 10 महिनादेखि लागु औषध परामर्श केन्द्रमा कार्यरत छु। म लागु औषधमा परेर आएका व्यक्तिहरूलाई परामर्श दिँदै आइरहेको छु।
जोशी फ्रेस हाइजेनिक फुडका सञ्चालक समेत हुन्। त्यसैगरी एनबी कृषि तथा पशुपालन फर्म मार्फत बङ्गुर तथा खसी पालन कृषक समूहसँग सहकार्य गरेर काम गरिरहेका छन् जोशीले।
मेरो आफ्नो दिनचर्या चाहिँ बिहान सबेरै म उठ्छु 5:30, 5 बजे र बिहान आफ्नो शारीरिक स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ बिहान म ब्याडमिन्टन खेल्न जान्छु। ब्याडमिन्टन खेलेर आइसकेपछि म आफ्नो घरमा आउँछु। अब चियाहरू खाएर आफ्नो अनुकूल अनुसारको फ्रेस हुन्छु। फ्रेस भइसकेपछि म आफ्नो सधैँभरि गर्ने कार्य जुन चाहिँ सामाजिक कार्य छ, त्यो कार्य चाहिँ सामुदायिक प्रहरी सेवा केन्द्रको कार्यालय वडा नम्बर 2 मा र लागुऔषध विरुद्धको निःशुल्क परामर्श केन्द्र वडा नम्बर 10 मा कार्य गर्छु भने र मेरो आफ्नो व्यावसायिक काम पनि यसलाई जोडेर लगिरहेको छु भने विशेष गरी अहिले सबभन्दा ठुलो जल्दो बल्दो समस्या भनेको लागु औषध छ। यो लागु औषधको ठुलो चाहिँ विकराल रूप लिएको छ। यो संस्थाले निःशुल्क रूपमा हामीले चाहिँ जिल्ला परिषदसँग आबद्ध संस्था हो। यो संस्थामा हाम्रो प्रहरी कर्मचारी पनि हुनुहुन्छ र हामीले निःशुल्क रूपमा यहाँ कार्यक्रम गर्छौँ। उहाँहरूलाई परामर्श दिने, उपचार गर्ने र उहाँहरूलाई इन्डोर गेमहरू, चाहे त्यो चेसको कुरा होस् अथवा क्यारम बोर्ड होस् अथवा लुडो होस् र विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ भने यहाँ अभिभावकसहित आउनेहरूलाई मात्र हामी कार्यक्रम गर्छौँ। उहाँहरूलाई निःशुल्क रूपमा हामीले कार्यक्रम गरिरहेको छौँ भने सामुदायिक प्रहरी सेवा केन्द्रबाट समाजमा हुने विकृति विसङ्गतिको न्यूनीकरण गर्न लागि र जनचेतनामूलक कार्यक्रम गर्न लागि हामीले विशेष गरी विभिन्न ट्राफिक जनचेतनामूलक कार्यक्रम लगायत हामीले कारागारमा सचेतनामूलक कार्यक्रमहरू र विद्यालय स्तरमा लैङ्गिक हिंसासँग सम्बन्धित, ट्राफिकसँग सम्बन्धित, विभिन्न बैंकिङ कसुरसँग सम्बन्धित, चोरीसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू हामी सहकार्यमा हामी कार्यक्रम गर्छौँ। त्यो सामुदायिक प्रहरी सेवा केन्द्र पनि जिल्ला प्रहरी कार्यालयसँग आबद्ध संस्था हो। त्यो संस्थाबाट हामी निरन्तर काम गर्दै आएको कुरा म जानकारी गराउन चाहन्छु।
आइकम समूहको अध्ययन गरेका जोशीले कृषि पेसामा लागेपछि थुप्रै देशहरूको भ्रमण गर्ने अवसर प्राप्त गरेका छन्। उनले America, Japan, Korea, German, Belgium, Netherland, France, Switzerland लगायत एक दर्जन बढी देशहरूको भ्रमण गरिसकेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा 7 वर्ष विदेशमा बसेका जोशी विभिन्न सम्मानबाट सम्मानित भएका छन्। विदेशबाट सिकेर आएको सिपलाई प्रयोगमा ल्याए बापत नेपाल सरकारबाट नगद रु 50,000 सहित सम्मानित भएका जोशी कोरियन एम्बेसी र अङ्कुर नेपाल संस्थाबाट 7 प्रदेशमध्ये लुम्बिनी प्रदेशभरिबाट कृषि उद्यमशीलता पुरस्कारबाट समेत पुरस्कृत भइसकेका छन्।
दिपेन्द्र कुमार जोशी वास्तवमा बडो मेहनती व्यक्तित्व हो। हरेक सामाजिक काममा म दिपेन्द्र कुमार जोशीलाई हेर्ने गर्छु र ऊ हाम्रो उद्योग वाणिज्य सङ्घमा पनि चाहे त्यो साधारण सभा होस्, चाहे चुनाव होस्, चाहे कुनै चाहिँ हामी यो यहाँको व्यापारीको उत्थान, सामाजिक क्षेत्रको उत्थान, नगरको उत्थान, कुनै पनि यस्ता कामहरूमा म दिपेन्द्र कुमार जोशीलाई सधैँ हेर्छु।
सामाजिक काममा लागिरहेको छ। यस्तै लागिरह्यो भने वास्तवमा यस्ता युवाहरूलाई हामीले धन्यवाद पनि दिनुपर्छ र प्रोत्साहन पनि गर्नुपर्छ। यसकारण त्यो प्रोत्साहन गर्नको लागि म सब साथीहरूलाई दिपेन्द्र कुमार जोशी जस्ता मित्रहरूसित सल्लाह लिनु पर्यो, सुझाव लिनु पर्यो र यो धरतीमा जन्मेपछि मानवताको कर्तव्य हो मानवताको सेवा गर्ने, आफ्नो राष्ट्रको सेवा गर्ने, आफ्नो समुदायको सेवा गर्ने, आफ्नो देशलाई अगाडि बढाउने। त्यसमा सामाजिक काममा दिपेन्द्र कुमार जोशी जस्तै हामी सबैले आउने सन्ततिले पनि लाग्नुपर्छ, त्यही अनुरोध गर्न चाहन्छु।
स्कुले जीवनमा उनले पढेर जागिर खाने सोच बनाएका थिए। आइकम पढाइसकेपछि सुरुका केही वर्ष नेपालगञ्जमा रहेको नेपाल चिम उद्योगमा जागिर गरेका जोशीले पछि आफ्नो पेसा परिवर्तन गरे। मासिक 300 तलबबाट जागिर सुरु गरे पनि समय बित्दै जाँदा उनको सोचाइमा परिवर्तन आयो। यो परिवर्तनले उनलाई एक सफल कृषक र सफल सामाजिक अभियन्ता बनायो। मध्यमवर्गीय परिवारमा जन्मिएका जोशीले अबको समय पनि समाजसेवा र कृषिमा नै समर्पित गर्ने अठोट लिएका छन्।
दिदीबहिनी महिलाहरू, सानो उमेरका महिलाहरू जुन चाहिँ सेवन गरिरहेका छन्, उनीहरूको चाहिँ अवस्था देखेर अत्यन्त डर लाग्छ। उहाँहरूलाई एक दिनमा 3000 4000 सम्मको ब्राउन सुगर अथवा ड्रग सेवन गर्नुपर्ने अवस्था, डरलाग्दो अवस्था छ भने मैले सबभन्दा सानो उमेरको देखेको 6-7 क्लास पढ्ने यहाँकै बोर्डिङ स्कुलमा, स्कुलमा नाम भन्न चाहन्न, बोर्डिङ स्कुलमा पढ्ने 6-7 क्लास मैले पेन हुक्काहरू युज गरेका, चुरोटहरू हुक्का गरेकाहरू प्रशस्त रूपमा हामी कहाँ कन्ट्याक्टमा आएका छन् भने अर्को ठुलो डरलाग्दो अवस्था अहिले जानेर नजानेर प्रत्येक टोल टोलमा, वार्ड वार्डमा, घर घरमा लागु औषधको समस्या छ। यो चाहिँ सबै स्थानीय तहले, आफ्नो परिवारले, अभिभावकले समयमा यसलाई ध्यान पुर्याएनौँ भने यो ठुलो विकरालको रूपमा आउनेछ। त्यसैले लागु औषधको एकै दिनमा लखौँ रुपियाँको ड्रग खाने व्यक्तित्वहरू पनि हामी सम्पर्कमा आएका छौँ भने त्यसैले यो अत्यन्त डरलाग्दो भएको हुनाले सबै आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण अभिभावकहरू र सम्पूर्ण योसँग सरकार राख्ने व्यक्तित्वहरूलाई यो बिचमा सचेत हुन र यसलाई स्थानीय तहबाट अगाडि बढाउन लागि म दशमलव जोडेर सबैलाई हार्दिक अनुरोध पनि गर्दछु।
समाजमा विभिन्न किसिमका आपराधिक घटना बढ्नुका पछाडि उनले आर्थिक अवस्थालाई प्रमुख कारण मानेका छन्। आर्थिक अवस्था नाजुक भएका स्थानमा विभिन्न खाले हिंसाका स्वरूपहरू देखा परेको र त्यस्ता क्षेत्रमा जनचेतना फैलाउन पनि असहज हुने गरेको उनी बताउँछन्। देशको भविष्य बनाउने युवाहरू नै कुलतमा फसेको देख्दा उनलाई दुःख लाग्ने गर्छ। विद्यालय तथा कलेजमा अध्ययनरत युवाहरू अध्ययन समय छोडेर बरालिएको दृश्यले झनै भावुक बनाउँछ उनलाई।
यो लागु औषध विरुद्ध निःशुल्क परामर्श सेवा केन्द्र भनेको स्पेसली चाहिँ निःशुल्क रूपमा उपचार हुन्छ। यहाँ दुई चरणबाट उपचार हुन्छ। एउटा चाहिँ कुनै जिल्ला प्रहरी कार्यालयमा अथवा वडा प्रहरी कार्यालयमा, कुनै प्रहरीमा कुनै सेवनकर्ताहरू पक्राउ पर्यो भने उहाँहरूलाई यहाँ हामीसँग पठाइदिनुहुन्छ। अभिभावकसहित आएका व्यक्तित्वहरूलाई हामीले मिनिमम 15 दिन रूपमा उहाँहरूलाई उहाँको सबै कुरा बुझेर निःशुल्क रूपमा हामीले उपचार गर्छौँ। उपचार भनेको डक्टरले चेक लगाए चेक पनि गर्छौँ। उहाँहरूलाई आन्तरिक रोग हुन्छ, एचआइभी लगायत, स्किन रोगदेखि लगायत, यौन रोग लगायत विभिन्न ब्लड टेस्टहरू पनि, एचआइभी लगायतका टेस्टहरू पनि हामी निःशुल्क गर्छौँ भने अर्को यहाँ आइसकेपछि उहाँहरूलाई परामर्श अत्यन्त राम्रो तरिकाले हाम्रो विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, निःशुल्क रूपमा परामर्श गर्छौँ, योगा गर्छौँ, ध्यान गर्छौँ। तर यहाँ हामीले आउने व्यक्तित्वहरूलाई कुनै पिट्ने, गाली गर्ने कुनै पनि काम गर्दैनौँ। यो चाहिँ प्रहरीले पनि हामीसँग समावेश भए पनि प्रहरीले यहाँ कुनै पनि त्यस्तो गलत कामहरू गर्नुहुन्न, किनभने यो यसमा स्पेसली निःशुल्क रूपमा उपचार परामर्श गर्छौँ। अर्को आफ्नै तरिकाले पनि हाम्रो धेरै व्यक्तित्वहरू आउनुहुन्छ, उहाँहरूलाई पनि यहाँ निःशुल्क रूपमा उपचार, परामर्श र यहाँ हुने क्रियाकलापहरू सधैँ निःशुल्क हुन्छ।
समाजमा जन्मेपछि केही न केही महत्त्वपूर्ण काम गर्नुपर्छ भन्ने उनलाई लाग्यो। यसलाई पनि उनी समयको माग ठान्छन्। आफू बुझ्ने भए।